जसलाई जुन बेला काम लिनु थियो उनीहरू त्यो बेला लरक्क परेर आउने, अहिले तरक्क परेर जाने, यस्तो चलन रहेछ यो मानवमा, यस्तो पनि देखियो। मैले कति आफ्नो ठाने, अझ भन्नुपर्दा साङ्गीतिक क्षेत्रका अहिले एकदम चर्चित कलाकार, अहिले मैले नाम त अहिले नलिउँ, कुनै बेला लिउँला, तिनलाई कति गरियो के गरियो, उनलाई आज यो ठाउँमा आउनलाई मैले कति सहयोग गरेँ, तर आज मलाई यस्तो पर्दाखेरि के भयो कसो भयो भनेर एउटा फोन समेत पनि नगरेको अवस्था छ। मलाई धेरै ठाउँबाट सहयोग त भएछ, तर यति सहयोगले पर्याप्त नहुँदो रहेछ। किनभने एउटा डायलिसिस, एउटा किडनी ट्रान्सप्लान्ट गर्दाखेरि 50-60 लाखै चाहिँदैछ। त्यो मसँग अवस्था छैन। कुनै बेला अडियो क्यासेटको जमानामा अलिकति थियो, त्यो बेला कमाइ थियो, अहिले त कमाइ पनि छैन, केही पनि छैन, अब कहाँबाट ल्याउने, त्यही भएर यस्तो अवस्थामा बसिरहेको छु। राज्यले त भए लगाएर खाने मात्रै दिने होइन। अब म जतिकै कलाकार नेपालको उत्कृष्ट भएर एउटा गोल्ड मेडल प्राप्त कलाकारले आज यो अवस्था छैन, अरूको हालत के होला? होइन, मसँग पैसा छैन, पैसा नभएपछि गाह्रो छ अहिले।
सँगै किडनी दिने मान्छे पनि चाहियो।
दिने मान्छे चाहियो, दिन्छु भन्ने मान्छे एक दुईजना मानदिलका मान्छे छन्, तर उनीहरूको मैले लिन नमिल्ने कानुनले, नेपालको कानुनले।
हजुर।
मैले अझै पनि के गर्न सक्छु भन्ने मलाई आँट छ, हुँदाहुँदै पनि मैले आर्थिक अभावमै मैले यसरी पीडा लिनु परेको छ। ट्रान्सप्लान्ट गर्न पनि गाह्रो छ मलाई। मैले कसरी भन्ने खै यो कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ होला।
दुवै मृगौला फेल भएर अहिले जीवन र मृत्युको दोसाँधमा सङ्घर्ष गरिरहनुभएका एकजना पुराना कलाकार, वरिष्ठ कलाकार, गायक, सङ्गीतकार रत्न बानिया आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग आज कुराकानी गर्न गइरहेका छौँ। दाइ, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले कस्तो छ स्वास्थ्य अवस्था?
स्वास्थ्य त अब यो ट्रान्सप्लान्ट नगरिन्जेलसम्म अब राम्रो हुने कुरो भएन। अहिले त सामान्य औषधि मूल्य गरेर डायलिसिस गरेर बसिरहेको छु।
लगभग 6-7 महिनादेखि नियमित डायलिसिस गरिरहनु भएको छ।
हजुर, म गएको जेठबाट गरिरहेको छु।
यो आजभोलि सबैमा धेरै जसो तपाईँ अब डायलिसिसकै क्रममा पनि हस्पिटल आऊ जाऊ गर्ने क्रममा पनि महसुस गर्नुभयो होला, धेरैजनामा मृगौलाको समस्या देखिरहेको छ है।
हजुर,
यो के कारणले चाहिँ हुँदो रहेछ, डाक्टरहरूले के भन्छ, यो थोरै यो कुरा पनि दर्शकहरूलाई बताइदिउँ न।
यसलाई मैले त्यसै डक्टरसँग त कुरा छैन, मैले खास गरी बुझेअनुसार के छ भने अहिले विशेष गरेर खानपिनमै हो जस्तो लाग्छ। यो किन हो जस्तो मलाई लाग्यो भन्दा, हुन त मैले यस्तो जाँड रक्सी आदि इत्यादि सेवन गर्दिनँ, चुरोट खैनी लगायत केही धुम्रपान मद्यपान केही पनि गर्दिनँ, र पनि मलाई यस्तो भयो भने चाहिँ म जस्तै अरू पनि होलान्, थुप्रै होलान्। यो खानपिनको कारणले हो, विषादी युक्त तरकारी लगायत मिसावट खानेकुराबाटै यस्तो भएको हो जस्तो लाग्छ। सामान्य सुगर प्रेसर त सबैलाई छ, त्यो पनि यो सँगसँगै जोडिएर आउँछ।
अब यतिका समय भनौँ न जीवनको ऊर्जाशील समय, कर्मशील समय नेपाली साङ्गीतिक क्षेत्रमा नै बिताउनु भयो।
हजुर,
अब अहिले यो अवस्थामा क्रियाशील रहँदा रहँदैको अवस्थामा अहिले यसरी एक्कासी यो समस्या आउँदा अब एक हिसाबले काम पनि गर्न सकिरहनु भएको अवस्था छैन होइन। यो साङ्गीतिक क्षेत्रका साथीहरूका तपाईँसँगै सिकेका, तपाईँबाट नै माथि उठेका साथीहरूको सहयोग, सपोर्ट अहिले चाहिँ तपाईँले कस्तो पाइरहनु भएको छ, के छ दाइ?
यो खास भन्नुपर्दा त कस्तो अहिले परेपछि थाहा भयो मलाई, यो महसुस भयो, जसलाई जुन बेला काम लिनु थियो उनीहरू त्यो बेला लरक्क परेर आउने, अहिले तरक्क परेर जाने, यस्तो चलन रहेछ यो मानवमा, यस्तो पनि देखियो। मैले कति आफ्नो ठाने, अझ भन्नुपर्दा साङ्गीतिक क्षेत्रका अहिले एकदम चर्चित कलाकार, अहिले मैले नाम त अहिले नलिउँ, कुनै बेला लिउँला, तिनलाई कति गरियो के गरियो, उनलाई आज यो ठाउँमा आउनलाई मैले कति सहयोग गरेँ, तर आज मलाई यस्तो पर्दाखेरि के भयो कसो भयो भनेर एउटा फोन समेत पनि नगरेको अवस्था छ। त्यो मानेमा अलिक दुःख लाग्छ मलाई।
अनि जस्तो सर सहयोग त्यस पछाडि अब आफैमा हप्ताको 2 पटक डायलिसिस गरिरहनु भएको छ अहिले होइन, यो आफैमा खर्चिलो प्रक्रिया पनि हो, सँगसँगै अब काम गर्न सकिरहनु भएको अवस्था छैन, अनि आर्थिक अवस्थाको चाहिँ म्यानेज चाहिँ कसरी भइरहेको छ अहिले? सर सहयोगहरू चाहिँ प्राप्त हुने क्रमहरू कस्तो छ दाइ?
यसलाई मैले यसरी लिएँ, कस्तो छ भने केही नजिकका मलाई मेरा एकदम शुभचिन्तकले त अलिअलि गर्नुभएको छ।
हजुर
मैले अब तपाईँको मिडियाबाट पनि मैले भन्नुपर्दाखेरि मलाई इटालीबाट हाम्रो कलाकार बहिनी हुनुहुन्थ्यो शकुन्तला थापा, अनि उसमा युकेबाट मेरा गाउँका साथीभाइ दिदीबहिनीहरू सबै हुनुहुन्छ, जस्तै रेशम गुरुङ, राजु गुरुङ, शिवचन्द्र गुरुङ अनि पार्वती गुरुङ, खड्कबहादुर गुरुङ लगायत युकेबाट नै गर्नुभएको छ।
हजुर।
अब यतातिर इन्डियन कार्यक्रमबाट हाम्रो कृष्ण कणेल भाइले पनि गर्नुभएको छ। तर बाहिरबाट सहयोग आउने भनेको बेल्जियमबाट बलराम पुनले गर्नुभएको छ, अमेरिकाबाट भगवान भण्डारीले गर्नुभएको छ, गर्नु त सबै ठाउँबाट गर्नुभएको छ। मैले कतिपयको नाम लिन छुट्याएको छु, माफ गर्नुहोला, अहिले मलाई सबै सम्झना गर्न गाह्रो हुन्छ। मलाई धेरै ठाउँबाट सहयोग त भएछ, तर यति सहयोगले पर्याप्त नहुँदो रहेछ। किनभने एउटा डायलिसिस, एउटा किडनी ट्रान्सप्लान्ट गर्दाखेरि 50-60 लाखै चाहिने रहेछ। त्यो मसँग अवस्था छैन। कुनै बेला अडियो क्यासेटको जमानामा अलिकति थियो, त्यो बेला कमाइ थियो, अहिले त कमाइ पनि छैन, केही पनि छैन, अब कहाँबाट ल्याउने, त्यही भएर यस्तो अवस्थामा बसिरहेको छु।
अब यतिका अवधि यतिका समय चाहिँ एक हिसाबले भनौँ न यो सेवामूलक व्यवसाय नै हो सङ्गीत व्यवसाय भनेको होइन। अब यत्तिको जीवनको ऊर्जाशील समय यो उमेरसम्म चाहिँ क्रियाशील रहँदा अब देशका लागि, देशका दुखी गरिब जनताको लागि गीत गाउनुभयो, प्रदेशमा बस्नेहरूका लागि गीत गाउनुभयो, गीत बनाउनु भयो। अनि अब राज्यले चाहिँ तपाईँलाई हेर्ने दृष्टिकोण जस्तो सम्बन्धित गीत सङ्गीतसँग सम्बन्धित सङ्घ संस्था, त्यस पछाडि चाहिँ राज्यसँग सम्बन्धित निकायहरूले चाहिँ कस्तो उहाँहरूले हेर्ने दृष्टिकोण नजर चाहिँ कस्तो छ? उहाँहरू भेट्न आउनुभयो अहिलेसम्म के छ?
राज्यको त कुरै छोडिदिउँ, यहाँ चाहिँ नि मैले अघि नै भने नजिकको साथीभाइहरू पनि आउन गाह्रो मानिरहेछन्। त्यो भेटघाट मलाई सबै आएर सबैले पैसै दिनुपर्छ नि, मलाई माया दिए पुग्ने पनि हो कतिपय अवस्थामा
किनभने यो बेला भनेको त सबैको साथ सहयोग र हौसला, हामी पनि साथमा छौँ है भनेर ऊर्जा दिने समय हो नि त।
चाहिने हो, चाहिने एउटै
पैसाको आफ्नो ठाउँमा छ, त्यसको आवश्यकता हो, तर
जे होस् कलाकार मैले बुझ्दाखेरि कलाकार अलि एक्लो नभइदो रहेछ। जस्तै लोकदोहोरी प्रतिष्ठानबाट पनि सबै पदाधिकारीहरू आउनुभएको थियो, त्यो त आफूले आफ्नो नियमअनुसार जे जस्तो सक्नुभयो उहाँहरूले गर्नुभएको छ सहयोग होइन। सबै ठाउँबाट कतिले गर्नुभयो, कतिले चाहिँ नि जसले गर्नै पर्ने मान्छेहरू पनि नजिक आउनुभएको छैन, त्यो मानेमा हो। अनि अर्को कुरो आयो राज्यको कुरो, राज्यले त भए लगाएर खाने मात्रै हो, दिने होइन।
कर त तिरिएकै हो होइन,
त्यो कर तिरिरहेका छौँ। अब म जत्तिकै कलाकार नेपालको उत्कृष्ट भएर एउटा गोल्ड मेडल प्राप्त कलाकारले आज यो अवस्था छ भने अरूको हालत के होला? त्यसो भएर
यो पनि सबैले सोच्नुपर्ने विषय बनेको छ नि यो चाहिँ।
राज्यले सोध्ने, राज्यले यतिसम्म गरिदिएछ भन्ने मलाई लाग्छ कि मैले धेरै अपेक्षा भन्दा नि कसैले जस्तै उदाहरणको लागि तपाईँले मलाई एउटा किडनी दिएर आफू पनि बाँच्ने, एउटा किडनी दिएर मलाई पनि बचाउने अवस्था हो भनेदेखि हुँदो रहेछ डक्टरको भनाइअनुसार भनेदेखि तपाईँले दिन चाहनुहुन्छ भने दिन पाउनु पर्यो। त्यो विशेष दुरुपयोग पनि भएको छ, तर त्यो दुरुपयोग नहोस् भन्नलाई विशेष एउटा टिम बनाएर वास्तविक छानबिन गरेर त्यो एउटा किडनी तपाईँले मलाई दिन चाहेदेखि दिन पाउनु पर्ने नियम बसालिदियो भने त
अनि अहिले ट्रान्सप्लान्टको कुरो चाहिँ कहाँ कति अगाडि बढेको छ, के
होइन। मसँग पैसा छैन, पैसा नभएपछि गाह्रो छ अहिले। अब
अब त्यहाँमाथि पैसा भएर मात्रै पनि भएन, पैसा त जसो तसो म्यानेज होला, सँगै किडनी दिने मान्छे पनि चाहियो।
दिने मान्छे चाहियो, दिन्छु भन्ने मान्छे एक दुईजना मान दिलका मान्छे छन्, तर उनीहरूको मैले लिन नमिल्ने कानुनले, नेपालको कानुनले
हजुर। ए त्यो कारणले गर्दा पनि, कानुनको कारणले गर्दा पनि दिन्छु भन्नेबाट पनि लिन पाइएन।
लिन पाइएन। त्यो
तपाईँको 3 पुस्ता जस्तो योले चाहिँ दिन मिल्छ भनेको तोकेको त्यो क्राइटेरियाभित्रको मान्छेहरूको चाहिँ म्याच भएन,
म्याच नहुने रहेछ। मेरो कसैलाई सुगर प्रेसर छ, कसैलाई के रोग छ, कसैलाई के रोग छ, त्यो रोगीको मैले हाल्न मिल्दैन।
उहाँकै चाहिँ कमजोर भइरहेको अवस्थामा आफूले हालेर त झन्।
उल्टो झन् खतरा मोल्नु मात्रै हुन्छ त्यो।
अब हामीलाई हेर्दै बस्नुभएका दर्शकहरूका लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? यत्तिका अवधि दर्शक श्रोताकै लागि आफ्नो जीवनको ऊर्जाशील समय खर्चनु भयो होइन?
हजुर,
अहिले अब यो अवस्थामा अहिले उमेरको 57 58 वर्षको यो अवस्थामा आइपुग्दा यसरी दुवै मृगौला फेल भएर छटपटाउनु पर्ने अवस्था भइरहँदा हामीलाई हेर्दै बस्नुभएका दर्शक श्रोताका लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूबिनलाई मेरो निवेदन त के छ भन्दाखेरि चाहिँ नि, मैले यो क्षेत्रमा जहिलेदेखि थाहा पाएँ त्यति लागिरहेको छु र मबाटै धेरै कलाकार उत्पादन भएका छन्। उहाँहरूले अहिले धेरै राम्रो सफल कलाकार हुनुहुन्छ। उहाँहरूले चाहिँ नि राम्रो प्रगति गर्नुभएको छ। भोलिका दिनमा म बाँच्न सकेँ भने अझ अरूलाई पनि केही गर्न सक्छु जस्तो मलाई लाग्छ। त्यो भएर मलाई कस्तो खालको सहयोग गर्नुपर्छ भन्ने कुरो त हजुरहरूले बुझिसक्नु भएको छ। मैले अझै पनि केही गर्न सक्छु भन्ने मलाई आँट छ। हुँदाहुँदै पनि मैले आर्थिक अभावमै मैले यसरी पीडा लिनु परेको छ। ट्रान्सप्लान्ट गर्न पनि गाह्रो छ मलाई। मैले कसरी भन्ने खै यो कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ होला। सक्नुहुन्छ भनेदेखि केही सहयोग, साथ सहयोग दिनुहोस्, माया दिनुहोस्। नसके पनि अब मैले हजुरहरूको यो गुण लाग्यो भने मैले बिर्सिन सक्दिनँ। जति सक्नुहुन्छ त्यति नै मैले माया दिए पनि मलाई गुण लागेको सम्झिनेछु।
हस्।
हुन्छ, धन्यवाद।